भारत र पाकिस्तान बीचको तनावका बीच इन्धनको अभाव हुन सक्ने चिन्ता बढेपछि इन्डियन आयल कर्पोरेसन लिमिटेड IOCL ले देशभर पर्याप्त इन्धन भण्डार रहेको भन्दै आत्तिनु नपर्ने बताएको छ। IOCL ले शुक्रबार विज्ञप्ति जारी गर्दै मानिसहरू आत्तिनु पर्ने कुनै आवश्यकता नभएको स्पष्ट पारेको छ। इन्डियन आयलसँग देशभर पर्याप्त इन्धनको भण्डार छ। हाम्रो आपूर्ति लाइनहरू कुनै पनि समस्या बिना राम्रोसँग चलिरहेका छन्। IOCL ले सामाजिक सञ्जाल एक्समा पोस्ट गरेको छ। उक्त पोस्टमा आह्वान गरिएको छ, आत्तिएर खरिद गर्नुपर्ने कुनै जरुरी छैन। हाम्रा सबै आउटलेटहरूमा इन्धन र एलपीजी सजिलै उपलब्ध छन्। मानिसहरूलाई शान्त रहन र अनावश्यक भिडभाडबाट बच्न IOCL ले सुझाव दिएको छ। यता नेपाल आयल निगमले पनि भारत र पाकिस्तान बीच बढेको तनावले तत्काल इन्धनको समस्या नहुने जनाएको छ। निगमसँग पेट्रोल भण्डारण 7 दिनसम्मका लागि र डिजल 12 दिनसम्मका लागि रहेको प्रवक्ता मनोज ठाकुरले बताएका छन्। छिमेकी राष्ट्रबीच तनाव बढे पनि एकले अर्कालाई हानेका छन्, युद्धको घोषणा भएको छैन उनले भनेका छन्। त्यसकारण अभाव हुने कुनै जानकारी छैन। निगमसँग पेट्रोल 28,000 किलोलिटर, डिजल 60,000 किलोलिटरको भण्डारण सुविधा छ। यस्तै 59 ग्यास उद्योगमा 10,000 मेट्रिक टन ग्यास रहेको जनाएको छ। पेट्रोलको दैनिक खपत 2,2500 किलोलिटर हो। डिजलको 4,000 देखि 4,500 किलोलिटर खपत हुन्छ। ठाकुरले भने डिजल 12 दिन हाराहारी र पेट्रोल 7 दिनसम्म पुग्छ। भारततर्फ इन्धन अभाव हुने भन्दै संचार माध्यममा आए पनि हल्ला मात्रै भएको भारतीय आयल कर्पोरेसनले समेत स्पष्ट पारेको छ। नेपालमा भारतबाटै इन्धन आपूर्ति हुँदै आएको छ। भारतले भने इन्धन मुख्यतः कच्चा तेल विभिन्न देशहरूबाट आयात गर्छ, किनकि भारतको आफ्नै उत्पादन देशको माग पूरा गर्न पर्याप्त छैन। हालका वर्षहरूमा रुस भारतको सबैभन्दा ठूलो कच्चा तेल आपूर्तिकर्ता बनिसकेको छ। विशेष गरी युक्रेन युद्धपछि रुसले भारतलाई भारी छुटमा तेल दिन थालेको छ। भारत लामो समयदेखि इराकबाट पनि ठूलो परिमाणमा कच्चा तेल आयात गर्दै आएको छ। यो भारतको स्थायी र प्रमुख आपूर्तिकर्ता हो। यस्तै भारतको पारम्परिक साझेदार मध्येको एक साउदी अरेबिया पनि भारतलाई ठूलो मात्रामा कच्चा तेल आपूर्ति गर्छ भने युएई पनि भारतको एक प्रमुख तेल आपूर्तिकर्ता हो। विशेष गरी अबुधाबी नेसनल आयल कम्पनीबाट भारतले कच्चा तेल आयात गर्दछ। यसका साथै अमेरिकाबाट पनि भारतले कच्चा तेल र पेट्रोलियम पदार्थहरू आयात गर्छ। यसबाहेक Kuwait, Nigeria, Mexico, Canada, Brazil लगायतका देशहरूबाट पनि भारतले सानो तर महत्वपूर्ण परिमाणमा इन्धन आयात गर्ने गर्दछ। आयातसँगै भारतले आफू पनि धेरै देशहरूमा इन्धन निर्यात गर्ने गर्दछ। यसैबीच भारत र पाकिस्तानको तनावका बीच काठमाडौँ स्थित चिनिया दूतावासले आफ्ना नागरिकहरूलाई नेपाल र भारतको सीमा क्षेत्रमा नजान आग्रह गरेको छ। दूतावासले भारत र पाकिस्तान बीच तनाव बढेकाले भूलवश पनि भारतीय सीमानाभित्र प्रवेश नगर्न भनेको छ। दूतावासले नेपाल र भारतको बीचमा खुला सिमाना रहेको र केही ठाउँमा मात्र सिमानाबारे सूचना रहेको उल्लेख गर्दै नेपाली र भारतीय नागरिक एक अर्को मुलुकमा खुला रूपमा हिँडुल गर्न सक्ने अवस्था भए पनि चीन लगायतका तेस्रो देशका नागरिक भिजा बेगर यात्रा गर्न नसक्ने सूचित गरेको छ। नेपाल भ्रमण गर्ने चिनिया नागरिकलाई हामी नेपाली गाइडहरूलाई आँखा चिम्लिएर विश्वास नगर्न, भूलवश पनि भारतीय बोर्डरमा भिजा बेगर प्रवेश नगर्न र हचुवा ढंगले र व्यक्तिगत असावधानी नअपनाउन आग्रह गर्दछौं। विज्ञप्तिमा भनिएको छ। भूलवश पनि भारत प्रवेश गरे 2 देखि 8 वर्ष जेल सजाय र जरिवाना हुन सक्छ। साथै त्यहाँ जमानत पाउन मुस्किल छ। दूतावासले सूचनामा नेपाली र भारतीय सुरक्षा अंगले चेक जाँच बढाएको र संयुक्त गस्ती गरिरहेको उल्लेख गरेको छ। साथै भारतीय पक्षले सीमाका संवेदनशील क्षेत्रमा नियन्त्रण र जाँच बढाएको जनाइएको छ। नेपालबाट भारत जानै पर्ने भए पहिला नै भिजा प्राप्त गर्न पनि दूतावासले आफ्ना नागरिकलाई आग्रह गरेको छ। साथै आफ्ना नागरिकहरूलाई भारतीय सीमा चेकपोस्ट र सवारी साधनको फोटो नखिच्न समेत आग्रह गरेको छ। दूतावासले भारतमा रहँदा पनि अनुमति नभएका स्थानमा नजान नागरिकहरूलाई सचेत गराएको छ। पछिल्लो समय नेपालले सीमा क्षेत्रमा कडा सुरक्षाको प्रबन्ध गरिरहेको छ। सीमाका सबै सशस्त्र प्रहरीका 245 बीओपीहरूलाई नै हाई अलर्टमा राखिएको छ भने सीमाबाट आवत जावत गर्नेहरूलाई परिचय पत्र अनिवार्य गरिएको छ।